सौर्यमण्डल धेरै अनौठो स्थान हो। यहाँ हर समय केही न केही घटना भइरहेकै हुन्छन्। आज मानिस यति विकसित भइसक्दा पनि अझै सौर्यमण्डलका कतिपय घटनाहरू रहस्य नै बनेर रहेको छ। के तपाईलाई थाहा छ, नेप्च्युन अर्थात् वरुण ग्रहको पछाडि एउटा ठूलो ग्रह लुकेको छ। प्लुटो अर्थात् यम ग्रहमा रहेको ज्वालामुखीबाट लाभाको रूपमा आइस निक्लन्छ। मार्स अर्थात् मंगल ग्रहमा एउटा विशाल खोत छ जुन युएसए को पुरै लम्बाइ बराबर रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्षका यस्तै अनौठा र चाखलाग्दा तथ्यहरूको बारेमा चर्चा गर्नेछौँ। शुक्र ग्रह। शुक्र ग्रह पृथ्वी जस्तो देखिए पनि यो ग्रहमा तपाईले कहिल्यै टोपी लगाउन सक्नुहुन्न। टोपी त के, तपाई यो ग्रहमा ठिकसँग उभिन पनि सक्नुहुन्न। अर्थात् तपाई यहाँ हावामा पौडी खेल्न थाल्नुहुन्छ। वास्तवमा शुक्र एउटा हुन्डरी ग्रह अर्थात् विन्डी प्लानेट हो। यहाँ ग्रहको घुमाइभन्दा माथिल्लो तहको हावा 50 गुणा तीव्र गतिमा बहन्छ। मंगल ग्रह। मिथेन ग्यासको नाम त तपाईले सुन्नु भएकै होला। यो ग्यास ज्वालामुखी विस्फोट जस्तो प्राकृतिक प्रक्रियाबाट बन्दछ। गाई भैँसी जस्ता जनावरले समेत यो ग्यास उत्पादन गर्ने गर्दछन्। मंगल ग्रहमा मिथेन छ, तर त्यसको मात्रा प्राय परिवर्तन भइरहन्छ। आजसम्म पनि वैज्ञानिकले यसको कारण भने पत्ता लगाउन सकेका छैनन्। अनि मुख्य कुरा, मंगल ग्रहमा मिथेन ग्यास आउँछ चाहिँ कहाँबाट, यो रहस्य बनेर रहेको छ। बुध ग्रह। पृथ्वीको टेक्टोनिक प्लेट सर्ने गर्दछ। वैज्ञानिकहरूले पृथ्वी जस्तै बुध ग्रहमा पनि यस्ता चट्टानका प्लेट रहेको र ती एक ठाउँबाट अर्को ठाउँमा सर्ने गरेको तथ्य फेला पारेका छन्। अर्थात् वैज्ञानिकहरूले बुध ग्रह पनि टेक्टोनिकली क्रियाशील छ भन्ने तथ्य फेला पारेका छन्। Asteroid belt. Science fiction फिल्ममा देखाइने जस्तो स्पेसक्राफ्टलाई एस्टेरोइड बेल्टबाट पार गर्न धेरै कठिनाई हुँदैन। एनिमेसनमा यिनीहरू बीचको दूरी धेरै नै कम देखाउने गरिन्छ, तर वास्तविकता त्यस्तो छैन। एस्टेरोइड बेल्टमा धेरै एस्टेरोइड त हुन्छन्, तर तिनीहरूको दूरी हामीले फिल्ममा देखे जस्तो थोरै हुँदैन। यदि कुनै स्पेसक्राफ्टले यी विशाल ढुङ्गाहरूको घेरा पार गर्न चाह्यो भने त्यसले सजिलै पार गर्न सक्दछ। वरुण ग्रहको पछाडि प्लानेट 9। हुन त हाम्रो सौर्यमण्डलमा 8वटा ग्रह छन्, तर धेरै वैज्ञानिकहरू वरुण ग्रहले आफ्नो पछाडि धेरै ठूलो ग्रहलाई लुकाएर राखेको छ भन्ने अनुमान गर्ने गर्दछन्। यो हाइपोथेटिकल प्लानेटलाई हामी प्लानेट 9 भन्न सक्दछौँ, तर अहिलेसम्म यो ग्रहको अस्तित्वलाई लिएर वैज्ञानिकहरू एकमत छैनन्। बृहस्पति ग्रहमा समुद्र। पृथ्वीमा त तपाईले धेरै समुद्र देख्नु भएको होला, तर बृहस्पति ग्रहमा सौर्यमण्डलको सबैभन्दा ठूलो समुद्र पाइन्छ। कुनै पनि धारणा बनाउनुभन्दा पहिला यो थाहा पाउनुहोस्, बृहस्पति ग्रहको समुद्रमा पानी होइन, बरु थुप्रै मात्रामा तरल पदार्थ, मेटालिक हाइड्रोजन जस्ता पदार्थ छन् र समुद्र 25,000 मिल गहिरो छ। यो आँकडा पृथ्वीको सर्कमफेरेन्स बराबर छ। मिल्की वे ग्यालेक्सीमा ब्ल्याक होल। हाम्रो मिल्की वे ग्यालेक्सी अर्थात् आकाश गंगाको केन्द्रमा धेरै ब्ल्याक होल छन्। कति ब्ल्याक होल त तारा सहितका छन्। केही ब्ल्याक होल अन्तरिक्षमा एक्ला एक्लै छन्। वैज्ञानिकहरूको आँकडा अनुसार हाम्रो ग्यालेक्सीमा 1 करोडदेखि 1 अरब यस्ता ब्ल्याक होलहरू रहेका छन्। अन्तरिक्षमा पानीको भण्डार। खगोलशास्त्रीहरूले स्पेसमा पानीको एउटा ठूलो भण्डार फेला पारे, तर हामी त्यहाँसम्म कहिल्यै पनि पुग्न सक्दैनौँ, किनकि त्यो हामीभन्दा 12 बिलियन प्रकाश वर्ष टाढा छ। अन्तरिक्षमा रहेको बादलले अत्यधिक पानी आफूमा समाहित गरेर राखेको हुन्छ। यहाँ यति धेरै पानी छ कि पृथ्वीमा रहेका समुद्रका पानी यो भण्डारको अगाडि नगण्य हो। स्पेस स्टेसनमा अन्तरिक्ष यात्री। इन्टरनेसनल स्पेस स्टेसनमा पुगेका सबै अन्तरिक्ष यात्री आफ्ना खुट्टाले हिँड्नुको सट्टा हावामा तैरिने गर्दछन्। त्यसैले उनीहरूका खुट्टाको छाला धेरै नरम हुन्छन्। यस्तो अवस्थामा धेरै अन्तरिक्ष यात्रीका खुट्टाको छाला एक ढिक्का भएर उप्किन थाल्छ। यसैले मोजा फुकाल्दा उनीहरूले धेरै सावधानी अपनाउनु पर्ने हुन्छ, नत्र उनीहरूको छालाको कण बाहिर निस्केर वातावरणको चारैतिर घुम्न थाल्छ। मंगल ग्रहबाट आएका चट्टान। पृथ्वीमा तपाई कुनै पनि बेला मंगल ग्रहबाट आएको ढुङ्गासँग ठोक्किन सक्नुहुन्छ।
किनकि वैज्ञानिकहरूले अन्टार्क्टिका, सहारा मरुभूमि र अन्य केही ठाउँमा पाइने उल्कापिण्डका केमिकल कन्टेन्ट जाँच गर्दा पृथ्वीमा पाइने धेरै चट्टानको उत्पत्ति तिनै मंगल ग्रहबाट आएका चट्टान भएको तथ्य फेला पारे। वरुण ग्रहमा तीव्र गतिको हावा। वरुण ग्रहमा 1100 मिल प्रति घण्टाको गहिरो हावा चल्दछ। अर्थात् यो ग्रहमा हावाको गति व्यावसायिक एरोप्लेनको गतिभन्दा 3 गुणा तीव्र छ। सौर्यमण्डलकै हल्का ग्रह शनि। सौर्यमण्डलमा आकर्षक घेरासहित रहेको सुन्दर ग्रह शनि एक अद्वितीय ग्रह हो। तर यो ग्रहको डेन्सिटी अर्थात् घनत्व पानीको भन्दा धेरै कम छ। यदि तपाईले शनि ग्रहलाई पानीमा फालिदिनु भयो भने यो ग्यासीय ग्रह डुब्नुको सट्टा तैरिन थाल्छ। वरुण ग्रहको चन्द्रमा टाइटन। वरुण ग्रहको चन्द्रमा टाइटन आफ्ना ग्रहहरूलाई उल्टो दिशाबाट परिक्रमा गर्दछ। पुरै सौर्यमण्डलमा यो मात्र यस्तो चन्द्रमा हो जुन अरूभन्दा उल्टो घुम्छ। यसको पछाडि कारण के छ त? यसबारे आजसम्म कसैले केही भन्न सकेको छैन। सधैँ रात मात्र हुने ग्रह TRES-2b अर्थात् ट्रेस 2b एउटा यस्तो ग्रह हो जहाँ कहिल्यै रात समाप्त हुँदैन, अर्थात् यहाँ सधैँ रात भइरहन्छ। रात भन्नाले चम्किला तारा भएको आकाश होइन, बरु यस ट्रेस 2bमा हुने रात गाढा कालो हुन्छ, कोइलाको थुप्रो जस्तो। यो ग्रह बृहस्पति ग्रह जत्तिकै ठुलो छ अनि यसको सतहले प्रकाश सोस्ने गर्दछ। काँचको वर्षा हुने ग्रह। हाम्रो सौर्यमण्डलबाट 63 प्रकाश वर्ष टाढा HD 189733b नामक एउटा ग्रह रहेको छ। आफ्ना तारालाई परिक्रमा गर्ने यो नै एकमात्र ग्रह हो। यो नै यस ग्रहको विशेषता हो। पहिलो दृष्टिमा नै यो ग्रहले तपाईको मन लोभ्याउन सक्दछ, किनकि निलो रङ र सेतो भुमरीका कारण यसलाई धेरै सुन्दर बनाएको छ। यो ग्रहको एटमोस्फियरमा रहेको सिलिकेटका कारण यो यति सुन्दर देखिएको हो अनि यसैका कारण यो ग्रहमा पानीको सट्टा काँचको वर्षा हुने गर्दछ। यसका साथै आकाशबाट हुने गरेको काँचको वर्षा माथिबाट तल नभएर दायाँबाट बायाँ हुने गर्दछ। यो हाइपरसोनिकको स्पिडमा यात्रा गर्दछ। यो गतिका कारण हावाको मार्गमा जेसुकै आए पनि ती सबै नष्ट हुन्छन्। शनि ग्रहको चन्द्रमा आइयापेट्स। शनि ग्रहको धेरै चन्द्रमा मध्ये एक आइयापेट्सको गोलार्धमा हामी फरक फरक देख्न सक्छौँ। सिधै भाषामा भन्नुपर्दा एउटा गोलार्धको रङ धेरै गाढा हुन्छ भने अर्को गोलार्धको रङ धेरै मधुरो देखिन्छ। वैज्ञानिकहरूले आज पनि भन्न सकिरहेका छैनन् कि चन्द्रमाका विपरीत गोलार्धमा किन यति धेरै अन्तर हुन्छ। स्पेसबाट आउने आवाजको रेकर्ड। नासाले स्पेस साइन्समा धेरै प्रगति गरिसकेको छ। आज यो संस्था प्लाज्मा वेभ, रेडियो वेभ, यहाँसम्म कि म्याग्नेटिक वेभलाई पनि अडिबल अडियो ट्र्याकमा बदल्न सक्दछ अनि अन्तरिक्षको कुन चाहिँ कुनामा के भइरहेको छ भनेर थाहा पाउन सक्छ। अहिले नासाले स्पेसबाट आउने प्रत्येक आवाज रेकर्ड गर्न थालेको छ। बृहस्पति ग्रहको रातो धब्बा। बृहस्पति ग्रहको ठूलो रातो धब्बाका बारेमा त तपाई सबैले सुन्नुभएकै होला। एक समय यो रातो धब्बा यति ठूलो थियो कि पृथ्वी जस्ता 3 ग्रह त्यसमा अटाउन सक्दथे। समयसँगै यो धब्बा सानो हुँदै गएको छ। अहिले यो धब्बामा पृथ्वी जस्तो एउटा ग्रह मात्रै अटाउन सक्दछ। मंगल ग्रहको इक्वेटर। यदि तपाई मंगल ग्रहको इक्वेटरमा उभिन सक्नुभयो भने तपाईको पैताला मुनिको तापक्रम घाम लागेको दिनको जत्तिकै हुनेछ। तपाईको टाउको तापक्रम बरफ बन्ने चिसो हुनेछ। दर्शकवृन्द, यी त भए हाम्रो सौर्यमण्डलसँग जोडिएका केही यस्ता तथ्यहरू जसका बारेमा कमैलाई मात्र थाहा थियो। तर के तपाईलाई सौर्यमण्डलको बारेमा यस्तै अरू केही रहस्यहरु थाहा छ? हामीलाई कमेन्टमा अवश्य पनि बताउनुहोला। र आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।